नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, आयोजना निर्देशकको कार्यालय हरिहरभवन ललितपुर। भर्खरै ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिटले हाम्रो नायब प्राविधिक सहायक जेटिए पदपूर्ति सम्बन्धी सूचना भनेर उसले आफ्नो वेबसाइटमा एउटा सूचना राखिसकेको छ, जसमा चाहिँ हाम्रो नायब प्राविधिक सहायक जेटिए कृषि र भेटनरी यो दुईटै तहमा ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजनाले थुप्रै हाम्रो क्याटेगोराइज गरेर भ्याकेन्सी खुलाइसकेको छ, जसमा हाम्रो कृषि र भेटनरी दुईटै तहको रहेको छ। आजको यसै भिडियोमा रहेर हामीले जुन ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना रिटले खुलाएको विज्ञापनमा कोठा वर्गीकरण के कति मात्रामा कोठा खुलेको छ, यसमा हामीले फर्म कसरी भर्ने, यसका कोरिडोर कार्यालयहरू कता रहेका छन्, कता हामीले कन्ट्याक्ट गर्ने त त्यो कोरिडोर कार्यालयलाई कसरी कन्ट्याक्ट गर्ने, फर्म कसरी डाउनलोड गर्ने, त्यसै गरी हाम्रो कृषितर्फको पाठ्यक्रम कसरी डाउनलोड गर्ने र त्यो पाठ्यक्रम अध्ययन कसरी गर्ने त, र त्यसै गरी हाम्रो भेटनरीतर्फको पाठ्यक्रम कसरी डाउनलोड गरेर अध्ययन गर्ने र यसमा यो जुन ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको जुन हाम्रो विस्तृत विज्ञापन रहेको छ, हाम्रो डिटेल विज्ञापन, त्यो विज्ञापन पनि डाउनलोड गरेर कसरी हेर्ने त, त्यो सम्पूर्ण डिटेल ए टु जेड ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना जुन रिटले खुलाएको जेटिए कृषि र भेटनरी दुईटै तहको विज्ञापन छ, यो विज्ञापनमा कुनै पनि कन्फ्युजन नरहने गरेर हामीले फर्म कसरी भर्नेदेखि लगेर सम्पूर्ण पाठ्यक्रम जे जति मात्रामा हामीलाई आवश्यक पर्छ अध्ययन गरेरको विद्यार्थीहरूलाई फर्म भर्नको लागि कुनै पनि कन्फ्युजन हुन्छ, अर्थात् कुनै पनि अरू कुनै पनि समस्याहरू हुन्छ, त्यो कुनै पनि समस्या समाधान नहोस् भनेर मैले तपाईलाई यो एउटा भिडियो तयार पारेको छु। सम्पूर्ण ए टु जेड जुन यो फर्म भर्ने समस्याहरूको देखि लगेर सम्पूर्ण समस्याहरू छ, आजको यसै भिडियोमा हामी समस्याको समाधान गर्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। अब साथीहरू यता देख्न सक्नुहुनेछ, सबैभन्दा पहिला म तपाईलाई एउटा यो सूचना देखाउँछु, यानि कि विज्ञापन डिटेल्स देखाउँछु। त्यसपछि गएर मात्रै म तपाईलाई अरू कुराहरू के के छ त सम्पूर्ण हाम्रो रिट प्रोजेक्टको लागि चाहिने फर्म भर्दाखेरि डिटेल कुराकानी र हामीले के के कुराहरू अध्ययन गर्नुपर्छ त त्यो सम्पूर्ण कुराकानी पनि म तपाईलाई एकछिनपछि डाउनलोड गर्ने कसरी गर्ने र अध्ययन पनि कसरी गर्ने त्यो सम्पूर्ण सिकाउने छु। सबैभन्दा पहिला यहाँ रहेको छ हाम्रो जे होस् हाम्रो पदपूर्ति सम्बन्धी सूचना देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ यो पदपूर्ति सम्बन्धी सूचना हो, यहाँनिर देख्न सक्नुहुनेछ। सूचना प्रकाशित मिति पनि 2078 12 महिना 23 गते रहेको छ र यसमा चाहिँ यो हामीले यो कार्यविधि कृषि तथा कृषि पशु सेवा प्राविधिक छनौट सम्बन्धी कार्यविधि 2078 रहेको छ। यो कार्यविधि अनुसार छनौट हुनेछन् सम्पूर्ण यो हाम्रो जेटीहरू। यसलाई पनि तपाईँले कसरी पछि अध्ययन गर्ने, कसरी डाउनलोड गर्ने, यसको बारेमा म तपाईँलाई सिकाउने छु। सम्पूर्ण कुराहरू यसमा लेखेको हुनेछ, कसरी डाउनलोड गर्ने, कति पैसा दिने, कहिलेसम्म हुन्छ नि त, हरेक प्रक्रियाहरूको तपाईँ छनौटको प्रक्रियाहरू सम्पूर्ण यो छनौट सम्बन्धी कार्यविधि 2078 उल्लेख गरेको हुनेछ। यो पनि हामी एकछिन तपाईँले म पछि देखाउनेछु। अब यति गरिसकेपछि तपाईँ तल देख्न सक्नुहुनेछ अर्को विषयवस्तुको पाटोमा के छ भन्नुहुन्छ भन्दाखेरि कोठा क्याटेगोराइज। कोठा क्याटेगोराइज अलिकति इम्पोर्टेन्ट हुने गर्छ। तपाईँको चाहिँ नायब प्राविधिक सहायक कृषितर्फको हो भने तपाईँले यो कोठाहरू हेर्न सक्नुहुनेछ, जम्मा 26 रहेको छ भने तपाईँ यदि पशुतर्फको हुनुहुन्छ भने तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ 18 कोठा रहेको छ। अब तपाईँले खुल्लाबाट भर्नुहुन्छ भने तपाईँको विज्ञापन नम्बर 1 रहनेछ, महिलाबाट भर्नुहुन्छ भने 2 रहनेछ, आदिवासी जनजातिबाट 3 रहनेछ र अर्कोबाट 4, 5, 6 यसरी राखेको छ। विज्ञापन नम्बर तपाईँले यहाँ ख्याल गर्न सक्नुहुनेछ, विज्ञापन नम्बर यता छ, दुईटैको विज्ञापन नम्बर सेम हुनेछ पशु र कृषिको। तपाईँले चाहिँ कृषिको चाहिँ यहाँ 1बाट 6 सम्म रहनेछ, त्यसपछि गएर चाहिँ 7, 8, 9, 10, 11 गरेर चाहिँ भेटनरीको रहनेछ। अब खुल्लाबाट त सम्पूर्णलाई थाहा नै छ, खुल्ला महिला 4 छ, आदिवासी जनजाति 3 छ, मधेसी 3 छ, दलित 1 छ र अपाङ्ग 1 छ र टोटल 26 छ कृषितर्फको हो भने। अब भेटनरीतर्फको कुराकानी गर्दाखेरि खुल्ला 7, महिला 2, आदिवासी जनजाति 2 र मधेसी 1 र दलित 1, यो तरिकामा उसले 13वटा चाहिँ भेटनरीतर्फ र कृषितर्फ 26वटा कोठा खुलाएर जम्मा चाहिँ हाम्रो समथिङ 40-50वटा कोठाहरू उसले खुलाइसकेको छ। यो प्रक्रिया कोठा क्याटेगोराइज गरिसकेपछि अब यसपछि अलिकति तल देख्न सक्नुहुनेछ परीक्षाको किसिम के कसरी चाहिँ यो सिलेक्सन प्रक्रियाहरू हुनेछ त भन्दाखेरि परीक्षाको किसिमको कुराकानी गर्दाखेरि लिखित र अन्तर्वार्ता रहनेछ। सबैभन्दा पहिला लिखित हुनेछ, त्यसपछि गएर मात्र अन्तर्वार्ता रहनेछ। परीक्षा सञ्चालन हुने स्थान भनेको चाहिँ आयोजना अन्तर्गत आर्थिक कोरिडर कार्यालयहरू रहेको स्थान भनेको छ। आर्थिक कोरिडर कार्यालयहरू कता रहेका छन् त, त्यसको कन्ट्याक्ट नम्बर कसरी पाउने, कहाँ फर्म भर्ने, त्यसको बारेमा त म तपाईँलाई एकछिनपछि देखाइहाल्नेछु। अहिले यति कुरा ख्याल गर्नुहोस्, आयोजनाको जहाँ कोरिडर कार्यालयहरू रहेका छन् त्यहाँ चाहिँ परीक्षा सञ्चालन हुनेछ भनेको छ। परीक्षा मिति भनेको चाहिँ अहिले प्रकाशन भएको छैन, केही समयपछि उसले वेबसाइटमा राख्नेछ। कहाँ राख्नेछ, कसरी हेर्ने, त्यसको बारेमा पनि म तपाईँलाई एकछिनपछि सिकाइहाल्नेछु। अब यति गरिसकेपछि दरखास्त दस्तुर पैसा कति तिर्नुपर्ने हुन्छ त यो फर्म भर्नको लागि? पैसा यदि तपाईँ खुल्लाबाट मात्रै फर्म भर्नुहुन्छ भने तपाईँको 300 रुपियाँ लाग्नेछ, प्लस यदि तपाईँ कुनै पनि समावेशीमा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने 150 रुपियाँ थप हुँदै जानेछ। अब जस्तै यदि तपाईँले खुल्ला मात्रै फर्म भर्नुभयो 150, त्यसमा पनि जस्तो म महिला थिएँ भने 150 450 भयो, त्यसमा पनि म मधेसी थिएँ भने पुनः 150 थप हुने भयो, तपाईँको 600 रुपियाँ हुने भयो। यो तरिकामा तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ, यसलाई ख्याल गर्नुहोला। अब दरखास्त दस्तुर बुझाउने विवरण भनेको छ, कहाँ चाहिँ पैसा बुझाउनु पर्ने हुन्छ त? राजस्व खाता भएको बैंक नेपाल बैंक गाबहल ललितपुर, योमा रहेको चाहिँ यो तपाईँको चाहिँ बैंक हो, उसको बैंक खाता नम्बर यता छ, कार्यालय कोड नम्बर यो रहेको छ, प्रयोजन भनेको दरखास्त दस्तुर लेख्नुपर्ने हुन्छ र कार्यालयको नाम चाहिँ यो लेख्नुपर्ने हुन्छ। अब तपाईँले के ख्याल गर्नु होला भन्दाखेरि यो पैसा बुझाउँदाखेरि हामीले जुन ब्याङ्कमा ब्याङ्क डिपोजिट स्लिप भन्दा पनि हामीले जुन राजस्व तिर्ने एउटा स्लिप हुन्छ त्यो स्लिप मागेर उसको चाहिँ ब्याङ्कको नाम चाहिँ हामीले तल दिएको छ, यो हाम्रो कार्यालयको नाम चाहिँ यो राख्नु पर्यो, तल अन्तिममा दिएको कार्यालयको नाम रहनेछ भने सुरुमा रहेको चाहिँ हाम्रो राजस्व रहेको चाहिँ ब्याङ्क कुन ब्याङ्क यो सिलेक्सन गर्नु पर्यो, नेपाल ब्याङ्क लिमिटेड। ब्याङ्क खाता नम्बर भनेको हुन्छ उसैमा, त्यसमा चाहिँ यो हाम्रो ब्याङ्क खाता नम्बर राख्नु पर्यो र कार्यालय कोड चाहिँ हाम्रो यहाँ यो कार्यालय कोड र राजस्व शिक्षा नम्बर चाहिँ 14229 राख्नुभयो र प्रयोजन दरखास्त जस्तो राख्नुपर्छ। बाँकी त आफ्नो नर्मल प्रक्रियामा भर्नुपर्छ। यो भाउचर चाहिँ हाम्रो क्यास डिपोजिट स्लिप भन्दा पनि राजस्व डिपोजिट एउटा चाहिँ हामीले राजस्व जम्मा गर्ने एउटा स्लिप हुन्छ, त्यो स्लिपमा भर्नुपर्ने हुन्छ। यसलाई पनि अलिकति ख्याल गर्नुहोला साथीहरू। अब यति पैसा पनि तपाईँले बुझाइसक्नुभयो, आफ्नो कुन ठाउँमा फर्म भर्ने त्यो पनि तपाईँले क्लियर गरिसक्नुभयो भने अब त तपाईँले के क्लियर गर्नुहोला भन्दाखेरि दरखास्त फारम साथ पेश गर्नुपर्ने कागजातहरू के के रहनेछन् त है। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू सबैभन्दा पहिला तपाईँले चाहिँ एउटा यो वेबसाइटमा गएर दरखास्त तपाईँको चाहिँ त्यो फर्म डाउनलोड गरेर तपाईँले भर्नुपर्ने हुन्छ भनेको छ। त्यो कसरी डाउनलोड गर्ने एकछिनपछि हामी क्रमशः गरिहाल्नेछौँ। त्यसपछि गएर अब डकुमेन्ट एउटा हामीले फर्म डाउनलोड गरेर भर्नु पर्यो। त्यसपछि गएर नेपाली नागरिकताको प्रतिलिपि पेश गर्नु पर्यो। शैक्षिक योग्यता तपाईँले अध्ययन गरेको के हो त त्यो तपाईँको डकुमेन्ट्सहरू पेश गर्नु पर्यो र दरखास्त दस्तुर बुझाएको रसिद तपाईँले जुन हामीले पैसा बुझाएको हुन्छौँ नेपाल ब्याङ्क लिमिटेडमा त्यो दस्तुरको भाउचर यहाँ पनि पेश गर्नुपर्ने हुन्छ। यति गरिसक्नुभयो भने तपाईँले यदि समावेशी कोठामा फर्म भर्नुहुन्छ, जस्तै मानौँ मैले मधेसीमा भरेँ, मैले अरू कुनै पनि कोठामा भरेँ भने त्यो पनि तपाईँ मधेसी हो भनेर खुलेको कागजात पनि अनिवार्य पेश गर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने स्थान भनेको छ। दरखास्त बुझाउने स्थान भनेको चाहिँ तपाईँले के ख्याल गर्नु होला भन्दाखेरि एउटा चाहिँ हाम्रो मेन कार्यालय छँदैछ हरिहर भवन ललितपुरमा बुझाउन सकियो। यहाँ भएन तपाईँले ललितपुर एक पाएक परेन भने यसका कोरिडर कार्यालयहरू कता छन् त? पाक्रीबास धनकुटामा छ, बर्दिवास महोत्तरीमा छ, बुटोल रूपन्देही र तुफान डाँडा डडेलधुरामा रहेको छ। यो हाम्रो सहायक कार्यालयहरू अर्थात् आर्थिक कोरिडर कार्यालयहरू भन्छ, यो ठाउँमा पनि तपाईँले बुझाउन सक्नुहुन्छ। अब यसलाई के ख्याल गर्नु होला भन्दाखेरि तपाईँले यदि हरिहर भवनमा गएर फर्म भर्नुभयो, जस्तै हरिहर भवनमा गएर फर्म भर्नुभयो, तपाईँको घर डडेलधुरामा थियो भने तपाईँले यहाँ हरिहर भवनबाट डडेलधुरामा फर्म भर्न सक्नुहुनेछ। भोलि तपाईँको चाहिँ एक्जाम तुफान डाँडा डडेलधुरामा हुनेछ, तपाईँको चाहिँ सिलेक्सन प्रक्रियाहरू त हरिहर भवन ललितपुर गर्ने भयो, तर तपाईँको चाहिँ त्यहीँ घर हो भने यहाँ अलिकति सहज हुने भयो। जस्तै मानौ अर्को बर्दिवास महोत्तरीको मान्छे काठमाडौँ बस्नुहुन्थ्यो भने तपाईँले हरिहर भवन ललितपुरबाट फर्म भर्नु पर्यो। त्यसपछि तपाईँले सिलेक्सन कता गर्नु पर्यो? बर्दिवास महोत्तरी गर्नु पर्यो। यदि तपाईँ बर्दिवास महोत्तरीबाट दिन चाहनुहुन्छ भने, नत्र ललितपुरबाट चाहिँ त्यहीँ सहज पर्छ भने त ललितपुरमै अटोमेटिक भर्नु पर्यो। यो तरिकामा तपाईँले हरिहर भवन ललितपुरबाट यो आर्थिक कोरिडर कार्यालयहरूमा पनि फर्म भर्न मिल्छ, तर आर्थिक कोरिडर कार्यालयबाट हरिहर भवन ललितपुरमा फर्म भर्न मिल्दैन। यति कुरा ख्याल गर्नुहोला। यो भनेको मेन ब्रान्च हो हरिहर भवन ललितपुर, त्यसपछि गएर यो आर्थिक कोरिडर कार्यालयहरू बाँकीमा त छँदैछन्, जसले चाहिँ एक्जाम दिन फर्म भर्न सहज पनि गर्नेछ। यसलाई ख्याल गर्नुहोला। अब त्यति गरिसकेपछि तपाईँको चाहिँ बुझाउने दरखास्त दिने अन्तिम मिति कहिले रहेको छ त भन्दाखेरि यही हाम्रो वैशाख महिनाको 13 गते रहनेछ। त्यसपछि गएर दोब्बर दस्तुरबाट कहिले रहनेछ त भन्दाखेरि वैशाखको 20 गते रहनेछ। अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा त्यसको भोलिपल्ट पनि हुनेछ भन्ने कुराहरू पनि रहेको छ। यसलाई ख्याल गर्नुहोला। उमेरको हक त 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको र महिलाको लागि हो भने 40 वर्ष ननागेको हो भने पनि हुनेछ। अन्तर्वार्ता हुने मिति र स्थान पछि वेबसाइटमा प्रकाशन गर्नेछ। कसरी हेर्ने वेबसाइट त्यो पनि म तपाईँलाई एकछिनमा सिकाइहाल्नेछु। पदमा रही गर्नुपर्ने काम, तलब, सुविधा भनेको चाहिँ उसले जे भन्छ त्यही अनुसार रहनेछ। काम गर्ने चाहिँ क्षेत्र कहाँ रहनेछ त भन्दाखेरि उसले कहाँ कहाँ कुन कुन जिल्लामा लागू भएको छ, कुन कुन प्रदेशमा लागू भएको छ त्यो ठाउँमा चाहिँ उसले खटाउनेछ। यो तरिकामा तपाईँले काम गर्नुपर्ने हुन्छ। अब त्यसपछि गएर अरू कुराहरू के छ भन्दाखेरि तपाईको चाहिँ शैक्षिक योग्यता त सम्पूर्णलाई थाहा छ। नापर्सा कृषि भनेको नर्मल 18 महिने पास गरेको हुनुपर्छ र पशुपन्छीतर्फ पनि नर्मल 18 महिने पास गरेको हुनुपर्छ। पाठ्यक्रम पनि अब देख्न सक्नुहुनेछ। पाठ्यक्रम अब हामी यसपछि गएर पाठ्यक्रम, फर्म, त्यसपछि गएर विस्तृत अरू के कुरा रहेको छ त्यो सम्पूर्ण हामी गएर वेबसाइटमा कसरी अपडेट रहने त्यो कुरा पनि ख्याल गर्नेछौँ। अब तपाईँ चाहिँ एसएलसीमा न्यूनतम 2 जीपीए हुनुपर्ने हुन्छ, यसलाई पनि ख्याल गर्नुलाई मैले त्यति धेरै विस्तृत बयान गर्न चाहिनँ। अब तपाईँले अर्को महत्त्वपूर्ण कुरा यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ अलिकति महत्त्वपूर्ण हुन सक्छ सम्पूर्णको लागि। तपाईँ पार्किसबास धनकुटाको हुनुहुन्छ भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँको यो कोरिडर कार्यालयहरू कता छ त हाम्रो त्यो कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी बर्दिवास महोत्तरीको हुनुहुन्छ भने यो कन्ट्याक्ट नम्बर छ, यो कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँलाई कोरिडर कार्यालय थाहा छैन भने यहाँ कहाँ छ भनेर पनि सोधेर अर्थात् अरू सहज कुनै पनि जानकारीहरू पनि लिन सक्नुहुनेछ। बुटोलको लागि हो भने यहाँ नम्बर दिएको छ। त्यसै गरी डन्डीधुराको लागि हो भने यो भने अब हरिहर भवन हो भने त क्रमशः तपाईँ त्यहीँ हरिहर भवन जानुभयो भने त्यहाँ भेटाल्नुहुनेछ र तपाईँले कन्ट्याक्ट नम्बर पनि चाहिएको भने यहाँ कन्ट्याक्ट नम्बर दिएको छ, समस्याको कुरा रहेन। अब यति गरिसकेपछि हामीले यो भ्याकेन्सीको विस्तृत कुराकानी गऱ्यौँ। लाग्छ तपाईँले यो भ्याकेन्सीको विस्तृत जानकारी लिनुभयो होला। अझै पनि बुझ्नु भएन भने समस्याको कुरा रहेन, यसलाई मजाले अध्ययन गर्न सक्नुहुनेछ। मैले स्क्रोल अप गरिरहेको छु। यो सम्पूर्ण जानकारीहरू अध्ययन गरे पश्चात अर्थात् तपाईँले बुझिसकेपछि अब हामी के गर्नेछौँ त भन्दाखेरि वेबसाइटतर्फ लाग्नेछौँ। अब तपाईँ कुनै पनि फर्म भर्न खोज्दै हुनुहुन्छ अर्थात् फर्म डाउनलोड गर्न खोज्दै हुनुहुन्छ अर्थात् पाठ्यक्रम डाउनलोड गर्न खोज्दै हुनुहुन्छ अर्थात् यो वेबसाइटमा अपडेट हुन खोज्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। म आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गरेँ। ओपन गरिसकेपछि यो सर्च बारमा ट्याप गरेर सर्च गर्नुपर्ने हुन्छ। के भनेर सर्च गर्नुहोला त भन्दाखेरि REEDMOALD.gov.np तपाईँको सामु मैले टाइप गरिसकेको छु। एउटा वेबसाइट देख्न सक्नुहुनेछ। यो वेबसाइटलाई तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा गएर टाइप गरेर सर्च गरिदिनु होला। मैले पनि सर्च गरेँ। अब सर्च गरिसकेपछि तपाईँको सामु यो नर्मल नोटिसहरू देखायो। यो नोटिसहरूलाई मैले आउट गर्दै जान्छु। यहाँ देख्न सक्नुहुनेछ, यसलाई मैले हटाएँ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अर्को यो हाम्रो सूचना पनि जुन पदपूर्ति सूचना छ त्यो पदपूर्ति सूचना पनि छ। तपाईँले यसलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ, समस्या कुरा छैन। तर मैले तपाईँले बाहिर देखाइसकेँ, त्यसैले गर्दा मैले यसलाई डाउनलोड गरिनँ, मैले यसलाई पनि हटाएँ। अब यति गरिसकेपछि तपाईँले के ख्याल गर्नुहोला भन्दाखेरि यसलाई अलिकति तल सार्नुहोला, अलिकति तल सार्नुहोला। अब तपाईँको कुनै पनि जस्तै मानौ लिखित एक्जाम तोक्यो, त्यसपछि गएर तपाईँको चाहिँ परीक्षा समय तोक्यो भने तपाईँले चाहिँ अलिकति यहाँ तल जुन दिएको छ यो सूचना तथा समाचार भन्ने छ, यो सूचना तथा समाचारमा तपाईँको चाहिँ यहाँ आइहाल्नेछ सम्पूर्ण कुराहरू। जस्तै अहिले मानौ यो हिजो अस्तिको नोटिस पदपूर्ति सम्बन्धी सूचना भनेको छ, यो हाम्रो विज्ञापनको सम्पूर्ण पदपूर्ति सम्बन्धी सूचना यसमा राखेको छ जुन मैले अघि तपाईँलाई देखाएँ। तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यसैमा क्लिक गरेर डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। तर हाम्रो मेन एम भनेको योभन्दा पनि हाम्रो फर्म, त्यसपछि गएर हाम्रो पाठ्यक्रम, त्यसपछि गएर अरू कुनै पनि नयाँ नयाँ के छ त कार्यविधि त्यो डाउनलोड गर्नतर्फ लाग्छौँ। त्यसको लागि तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ नायब प्राविधिक सहायक पदपूर्ति सम्बन्धी भन्ने छ, यसमा क्लिक गरिदिनु होला। मैले यसैमा क्लिक गरेँ। यसैमा क्लिक गरिसकेपछि यसलाई अलिकति तल सार्नुहोला र तल सारिसकेपछि तल अन्तिममा देख्न सक्नुहुनेछ थप हेर्नुहोस् भन्ने छ, यसैमा पनि पुनः क्लिक गरिदिनु होला। अब यति गरिसक्नुभयो भने नायब प्राविधिक सहायकको डिटेल कुराकानी हामीलाई हेर्न सहज हुनेछ। अब यसलाई अलिकति तल सारे, तल सार्दाखेरि देख्न सक्नुहुनेछ सबैभन्दा पहिला सुरुमा माथि भनेको छ कि तपाईले चाहिँ नायब प्राविधिक पदपूर्ति सम्बन्धी गोरखापत्रमा प्रकाशित सूचना चाहियो कि यानि कि हामीले बाहिर जुन सूचना देख्यौँ त्यो सूचना तपाईले चाहिँ चाहियो भने यसमा क्लिक गरेर डाउनलोड गर्न सकियो है। त्यसपछि गएर नायब प्राविधिक सहायक पदपूर्ति सम्बन्धी विस्तृत सूचना जुन मैले अघि तपाईलाई देखाएँ, यो चाहिँ हाम्रो गोरखापत्रमा प्रकाशित सूचना भयो टपमा। त्यसपछि गएर तल भनेको चाहिँ विस्तृत सूचना यहाँ दिएको छ। यदि तपाईँ यो हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर डाउनलोड गर्न सकियो। यो सबैकोमा अलरेडी डाउनलोडेड छ अर्थात् सबैसँग थाहा छ, त्यसले गर्दा यो दुईटालाई मैले त्यति फोकस गरिनँ। अब त्यसपछि गएर तल देख्न सक्नुहुनेछ कृषि पशु सेवा प्राविधिक छनौट सम्बन्धी कार्यविधि 2078। अब यो हाम्रो जुन सिलेक्सन गर्ने यानि कि नयाँ सिलेक्सन गर्ने, भर्ना सिलेक्सन गर्ने, नयाँ जुन उम्मेदवार सिलेक्सन गर्ने सम्बन्धी एउटा कार्यविधि छ 2078, योमा यसै अन्तर्गत रहेर उसले सिलेक्सन गर्नेछ। यो डाउनलोड गर्नको लागि तपाईँले के गरिदिनु होला, सुरुमा यसैमा एकचोटि ट्याप गरिदिनु होला। म यसैमा क्लिक गरेँ, पुरा पढ्नुहोस्मा क्लिक गर्नु होला। तपाईँले पुरा पढ्नुहोस्मा क्लिक गर्नुहुन्छ, यसलाई अलिकति तल सार्नु होला। तल सारिसकेपछि पुनः के गरिदिनु होला त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्, प्राविधिक छनौट सम्बन्धी कार्यविधि 2078 को लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। यसैमा एकचोटि पुनः क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको सामु चाहिँ के हुनेछ त भन्दाखेरि मैले क्रोमबाट पुनः एकचोटि मैले डाउनलोड गर्ने कोसिस गरेँ। कोसिस गरिसकेपछि अब तपाईँको सामु देखाइसक्यो कि पशु सेवा कृषि पशु सेवा प्राविधिक छनौट सम्बन्धी कार्यविधि 2078 यहाँ देख्न सक्नुहुनेछ है। अब यो कार्यविधि एकचोटि सर अध्ययन गर्नुहोला, किन भन्दाखेरि यसै कार्यविधिमा रहेर उसले के गर्नेछ त भन्दाखेरि सम्पूर्ण सिलेक्सन प्रक्रियाहरू सुरु गर्नेछ। अब यसलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुनेछ। डाउनलोड गर्नको लागि के गरिदिनु होला त भन्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ यो डाउनलोड भन्ने अप्सन रहेको छ। यो डाउनलोड यसमा एकचोटि मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि के गर्नु होला भन्दाखेरि पुनः यो क्रोम सिलेक्सन गरिदिनु होला। क्रोम सिलेक्सन गरेँ, अब यसमा अटोमेटिक डाउनलोड भन्ने अप्सन आउनेछ। त्यसपछि गएर हाम्रो मोबाइलमा डाउनलोड हुनेछ, देख्न सक्नुहुनेछ डाउनलोड भन्ने अप्सन आयो। यो डाउनलोडमा पुनः क्लिक गरेँ, अब हाम्रो यो के भइहाल्नेछ, डाउनलोड भइहाल्नेछ। मैले पिडिएफद्वारा ओपन गरेँ, देख्न सक्नुहुनेछ। अब हाम्रो मजाले यो तपाईँको सामु तपाईँको आफ्नै मोबाइलमा डाउनलोड भइसकेछ यो फाइल। अब मजाले एकचोटि यसलाई अध्ययन गर्नुहोस्, सम्पूर्ण तपाईँको चाहिँ सेवा सुविधाहरू के रहनेछ, त्यसपछि गएर संक्षिप्त नाम, यो तपाईँले सोध्छ अरू गर्छ भन्ने कुरा होइन, यो चाहिँ सिलेक्सन प्रक्रिया यो रहनेछ। सिलेक्सन कसरी गर्नेछ, पैसा कति दिनेछ हुन्छ नि त, हरेक कुराहरू यसैमा रहनेछ। उद्देश्यहरू के हो त, यसले काम के गराउनेछ, यदि सिलेक्सन गर्यो भने यसरी यहाँ कोठा वर्गीकरण पनि दिएको छ, देख्न सक्नुहुनेछ। दरखास्त आह्वान कसरी गर्नेछ, पेश कसरी गर्ने हुन्छ, हरेक कुराहरू जे जति विज्ञापनमा उसले माग गरेको हुन्छ त्यो सबैभन्दा पहिला कार्यविधि तयार गरेर त्यसपछि गएर मात्रै अब तपाईँको चाहिँ तलबको कुराहरू पनि यहाँ देख्न सक्नुहुनेछ। तपाईँको चाहिँ नायब प्राविधिक सहायक को चौथो तहको जुन तलब हुन्छ त्यो तरिकामा दिनेछ भनेको छ। त्यसपछि गएर करार गर्ने प्रक्रियाहरू, त्यसपछि गएर सेवा शर्त, तपाईँको डिटेल जे जति त्यहाँ चाहिँ सिलेक्सन गर्नेछ सम्पूर्ण प्रक्रियाहरू यसमा रहनेछन्। मैले यसको बारेमा त्यति धेरै कुराकानी गर्न चाहिनँ। तपाईँले यही प्रक्रियामा जुन प्रक्रिया मैले तपाईँले देखाएँ यो प्रक्रियामा डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। मैले यसलाई जे होस् अझै तपाईँले आफ्नै मोबाइलमा गर्नुहोला डाउनलोड। अब मैले यसको बारेमा त्यति धेरै कुराकानी गर्न चाहिनँ, यसलाई एकचोटि डाउनलोड गरेर तर अनिवार्य रूपमा अध्ययन चाहिँ गर्नुहोला। अब मैले यसलाई ब्याक गरेर के गर्छु भन्दाखेरि अरू प्रक्रियाहरू के छ त त्यसतर्फ लाग्छु। यसलाई मैले ब्याक गरेँ। अब यो ब्याक गरिसकेपछि साथीहरू हामीले के गर्यौँ भन्दाखेरि कार्यविधि डाउनलोड गऱ्यौँ। अब तपाईँले अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि दरखास्त फारम देख्न सक्नुहुनेछ, यसैमा रहेको छ हाम्रो दरखास्त फारम। दरखास्त फारममा पनि तपाईँले डाउनलोड गर्नको लागि के गर्नु होला, हामीले योभन्दा अघिल्लोचोटि चाहिँ कार्यविधि डाउनलोड गऱ्यौँ। दरखास्त फारमको लागि तपाईँले पुनः पुरा पढ्नुहोस्मा क्लिक गरिदिनु होला। पुरा पढ्नुहोस्मा क्लिक गर्नुहुनेछ, यसलाई अलिकति तल सार्नुहोला र पुनः यहाँ सेम प्रक्रिया आइसकेको छ। दरखास्त फारम हेर्न तथा डाउनलोड गर्नका लागि यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन छ, यसमा पुनः क्लिक गरिदिनु होला। अब तपाईँले चाहिँ पुनः यहाँ क्रोम सिलेक्सन गरिदिनु होला। मैले क्रोम सिलेक्सन गरेँ। क्रोम सिलेक्सन गरिसकेपछि तपाईँको सामु दरखास्त फारम भन्ने एउटा पिडिएफ देखिसक्यो। यसलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नका लागि उसले चाहिँ के ड्राइभमा सेभ गरेर यहाँ उसले लिङ्क अपलोड गरेको छ। तपाईँले आफ्नो मोबाइलमा सेभ गर्नको लागि यो जुन दिएको छ डाउनलोड भन्ने अप्सन, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो क्रोम छ नि जुन अप्सन, यो क्रोमलाई सिलेक्सन गर्नुपर्ने हुन्छ। यो क्रोम सिलेक्सन गर्नुभयो भने अब डाउनलोड भन्ने अप्सन आयो। अब हाम्रो मोबाइलमा अटोमेटिक यो डाउनलोड भइहाल्नेछ। होइन भने चाहिँ तपाईँले डाउनलोड हुने छैन। तपाईँले चाहिँ यो ड्राइभमा अपलोड गरेको छ, यसलाई चाहिँ मोबाइल डाउनलोड गर्नको लागि मैले जुन प्रक्रिया फलो गरेको छु, तपाईँले यही प्रक्रिया मैले जुन प्रक्रिया फलो गरेको छु यही प्रक्रियामा पनि तपाईँले डाउनलोड गर्नुहुनेछ, अन्यथा यो डाउनलोड हुने छैन। ड्राइभमा सेभ गरेको र यता अपलोड गरेको लिङ्क छ, त्यसैले गर्दा यो प्रक्रिया फलो गर्नुहोला। अब हाम्रो सामु उपस्थित भइसक्यो कि दरखास्त फारम, तपाईँले यसैलाई डाउनलोड गर्ने हो। यसलाई डाउनलोड गर्ने अनि कुनै पनि मोबाइल पसलमा जाने अर्थात् फोटोकपी पसलमा जाने र प्रिन्ट गर्ने अनि ट्याक्क फर्म भर्ने, त्यसपछि गएर आफ्नो डकुमेन्टहरू लगेर पैसा तिरेको जुन हाम्रो भाउचर छ त्यो भाउचर लगेर आफ्नो कोरिडर कार्यालय हुन्छ अर्थात् मेन कार्यालय हुन्छ, त्यहाँ गएर बुझाउनु पर्ने हुन्छ। अब यो फर्म भर्नको लागि त समस्याको कुरा सम्पूर्णलाई छैन होला, यहाँ फोटो राख्नु पर्यो, तपाईँले चाहिँ आफ्नो डिटेल प्रक्रियाहरू भर्न पर्यो। र अर्को कुरा तपाईँले चाहिँ मैले बाहिर पनि भनेको थिएँ कि यहाँ देख्न सक्नुहुन्छ परीक्षा केन्द्र, आफूलाई पाएक पर्ने कुनै पनि स्थान रोज्ने, पाएक पर्ने कहाँ हुन्छ त आफूलाई पाएक पर्ने परीक्षा केन्द्रहरू चाहिँ कोरिडर कार्यालयमा परीक्षा केन्द्र रहनेछन्, जस्तै चाहिँ डडेलधुरा, रूपन्देही, महोत्तरी र धनकुटा, यो चारवटा ठाउँमा चाहिँ परीक्षा केन्द्र रहनेछ है। यदि तपाईँ हरिहर भवन ललितपुरबाट फर्म भर्नुभयो भने पनि तपाईँले यो पाएक पर्ने ठाउँ रोज्ने हो, तपाईँले यति कुरा ख्याल गर्नुहोला।
धनकुटा, महोत्तरी, रूपन्देही र डडेलधुरा यो कोरिडोर कार्यालयमा पछि एक्जाम रहने भएकाले तपाईँले कहाँ सहज हुन्छ त्यो ठाउँमा चुज गर्नुहोला, मैले यो कुरा भन्न चाहेँ। त्यसपछि गएर बाँकी तपाईँ चाहिँ कुनमा दिन खोज्दै हुनुहुन्छ यसमा चाहिँ तपाईँले गोलो लगाउनु पर्ने हुन्छ तपाईँको समावेशी कोठामा। तपाईँको त अरू कुराहरू मैले खासै यहाँ गरिनँ, आफ्नो नाम यो त जोसुकैले नर्मल तरिकामा फर्म भरिहाल्छ। त्यसपछि गएर तलको कुराकानी देख्न सक्नुहुनेछ। दरखास्त फारममा शैक्षिक योग्यता सबैभन्दा पहिला तपाईँले यहाँ एसएलसीको लेख्नु होला, त्यसपछि गएर तपाईँले प्लस टूको तपाईँको जेटिए गर्नुभयो भने जेटिएको लेख्नु होला, कोही आइसिसी पनि गरेको हुनसक्छ ऊ भने तल लेख्नु होला। र तपाईँको उपाधिको तालिम के हो, संकाय के हो त्यो लेख्नु होला, कति प्रतिशत र श्रेणी आएको त्यो लेख्नु होला, र मूल विषय यता के हो त्यो पनि लेख्नु होला। अनुभव छ भने अनुभव तल राख्नु होला, छैन भने खासै आवश्यक रहेन। त्यसपछि गएर तपाईँले चाहिँ यहाँ के गर्नु होला भन्दाखेरि दायाँ बायाँ लाउनु होला, दस्तखत हान्नु होला र मिति लेख्नु होला। योभन्दा तल केही पनि नगर्नु होला, यो कार्यालयले भर्ने काम हो। यति गरिसकेपछि तपाईँको सकियो। त्यसपछि गएर यहाँ तपाईँको विज्ञापन नम्बर, पद, श्रेणी यो कुनै पनि तपाईँले चाहिँ त्यति यहाँ फोटो टाँस्नु पर्यो। यो परिपत्र यो तरिकामा आउनेछ, तपाईँले चाहिँ यता दिइसकेको छ, एउटा परिपत्र उसले राख्नेछ, किन भन्दा दुईवटा परिपत्र छ नि त यता, यो परिपत्र तपाईँले एउटा दिनेछ, एउटा चाहिँ उसले राख्नेछ, दुईवटा परिपत्र हुनेछ यहाँ। यति गरिसक्नु भयो भने यो दुईवटा पेजको तपाईँको अलरेडी कार्यहरू सकिहाल्यो। फर्म दरखास्त फारम भनेको यही फारम हो, यो तरिकामा फर्म भर्नु होला, खासै गाह्रो अवस्था छैन। र तपाईँले कुनै पनि यो फर्म भर्न समस्या पर्यो केही भयो भने त समस्याको समाधान छँदैछ। मलाई यसैमा मेरो यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी अनि इन्स्टाग्राम लिङ्क राखेको छु, त्यसमा मलाई मेसेज गर्न सक्नुहुनेछ। अब दरखास्त फारम डाउनलोड गरी भर्न जानिसकेपछि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पाठ्यक्रम चाहिन्छ। मैले यसलाई ब्याक गरेर अब तपाईँलाई म पाठ्यक्रमतर्फ लाग्दैछु। पाठ्यक्रम देख्न सक्नुहुनेछ। यदि तपाईँ कृषि हुनुहुन्छ भने पाठ्यक्रम पशुपन्छी मत्स्यको यता रहेको छ, भेटनरीतर्फ हो भने पाठ्यक्रम कृषिको लागि यता रहेको छ। अब डाउनलोड गर्नको लागि सेम प्रक्रिया रहनेछ। तपाईँले पाठ्यक्रम पशुपन्छीको लागि यही प्रक्रियामा डाउनलोड गर्नुहोला। मैले चाहिँ तपाईँले चाहिँ एउटा डाउनलोड गरेर देखाउने छु, मैले कृषिको चाहिँ डाउनलोड गरेर देखाउने छु। भेटनरी हो भने यही प्रक्रियामा फलो गरेर आफ्नो मोबाइलमा यो जुन पाठ्यक्रम छ पाठ्यक्रम डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। पाठ्यक्रम डाउनलोड गर्नको लागि पुरा पढ्नुहोस् भन्ने अप्सन दिएको छ, देख्न सक्नुहुनेछ। यो पुरा पढ्नुहोस्मा एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब तपाईँको सामु चाहिँ यस्तो किसिमको इन्टरफेस ओपन भयो। यसलाई अलिकति स्क्रोल अप गर्नुहोस्। स्क्रोल अप गरिसकेपछि यहाँ दियो यो भनेको छ जुन चाहिँ यसैमा क्लिक गरिदिनुहोस् कि यसैमा क्लिक गरिदिनुहोस्। मैले उसैमा क्लिक गरेँ। अब तपाईँले यो क्रोम सिलेक्सन गर्नुहोस्। मैले क्रोम सिलेक्सन गरिदिएँ। क्रोम सिलेक्सन गरिसकेपछि के हुनेछ भन्दाखेरि तपाईँको चाहिँ यो ड्राइभमा अपलोड गरेको लिङ्कहरू यता देखिसकेको छ। अब यसैमा हेर्दाखेरि अर्थात् यसैमा उ गर्दाखेरि अलिकति अप्ठ्यारो फिल यानि कि पुरा देखिने छैन। यसको लागि डाउनलोड गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै तपाईँको मोबाइलमा भएको स्टोरेजमा डाउनलोड हुने छैन। तपाईँले डाउनलोड गर्नको लागि पुनः के गर्नुपर्ने हुन्छ, यो जुन डाउनलोड दिएको अप्सन छ यसमा एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि पुनः के गरिदिनु होला, यो क्रोम सिलेक्सन गर्नु होला, अरू सिलेक्सन नगर्नु होला। क्रोम सिलेक्सन गरेँ। क्रोम सिलेक्सन गरिसकेपछि अब डाउनलोड भन्ने अप्सन आउनेछ। डाउनलोड भन्ने अप्सन आयो। अब त्यसपछि गएर डाउनलोड गऱ्यो भने बल्ल हाम्रो मोबाइलको स्टोरेजमा यो डाउनलोड भइसक्यो। अब मैले पिडिएफद्वारा ओपन गरेर देख्न सक्नुहुनेछ। अब हाम्रो यो जुन चाहिँ नेपाल कृषिको चौथो तहको पाठ्यक्रम ओपन भइसक्यो। पाठ्यक्रम भनेको जुन सङ्घको जुन हाम्रो पहिलाको राजपत्र अनङ्की द्वितीय श्रेणीको जुन छ पाठ्यक्रम सेम त्यही पाठ्यक्रम छ साथीहरू। यसलाई पनि ख्याल गर्न सक्नुहुनेछ। मैले यति कुरा भन्न चाहेँ। अब तपाईँले चाहिँ यो के कसो छ सम्पूर्ण यसै हेर्न सक्नुहुनेछ। मैले पाठ्यक्रमको बारेमा विस्तृत बयान गर्न चाहिनँ। यो जो सङ्घको सिलेबस हाम्रो राजपत्र अनङ्की द्वितीय श्रेणीको टोटल सिलेबस त्यही हो। यो कृषिको यो प्रक्रियामा तपाईँले आफ्नो मोबाइलमा डाउनलोड भयो। अब अध्ययन गर्ने प्रक्रिया त तपाईँले स्वयं यसो हेरेर बुकहरू हेरेर अध्ययन गर्न सक्नुहुनेछ। यो हामीले चाहिँ के को डाउनलोड गऱ्यौँ, कृषिको। यदि तपाईँ भेटनरीको पनि हुनुहुन्छ भने यो प्रक्रियामा मजाले डाउनलोड गर्न सक्नुहुनेछ। भेटनरीको पाठ्यक्रम पनि तल छँदैछ, देख्न सक्नुहुनेछ। अन्तिममा पाठ्यक्रम पशुपन्छी तथा मत्स्य। अब हामीले पाठ्यक्रम कृषिको डाउनलोड गऱ्यौँ। तपाईँले पाठ्यक्रम पशुपन्छी मत्स्यको पनि यो प्रक्रियामा डाउनलोड गर्न सक्नुहुनेछ। दरखास्त फारम यसरी तपाईँले डाउनलोड गरेर हरिहर भवन ललितपुरमा गएर मेन त्यसको चाहिँ कार्यालयमा गएर तपाईँको चाहिँ चारवटा मेन त्यसको चाहिँ सब कोरिडोर कार्यालय छन्, त्यो कोरिडोर कार्यालयमा तपाईँले त्यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। कुन कार्यालय सहज पर्नेछ र हरिहर भवनमा भने एक्जाम हुने छैन, बाँकी रहेको जुन कोरिडोर कार्यालय छ त्यो कोरिडोर कार्यालयमा एक्जाम रहनेछ। अब तपाईँले चाहिँ सम्पूर्ण प्रक्रियाहरू यसैमा रहेको छ। मैले यसको बारेमा तपाईँले भनिसकेँ र डाउनलोड गर्ने प्रक्रिया पनि सिकाइसकेँ। सुरुबाट अन्तिमसम्म विज्ञापन डिटेल्स रहेको छ, यसलाई अलिकति ख्याल गर्नुहोला। अब यति ख्याल गरिसक्नुभयो भने तपाईँले के गर्नुहोला भन्दाखेरि फर्म भर्नुहुनेछ। फर्म भर्दाखेरि आफूले पाइक पर्ने ठाउँ त्यो जुन चारवटा कोरिडोर कार्यालयहरू जुन मैले अहिले तपाईँलाई कन्ट्याक्ट नम्बरसहित देखाएको छु सुरुमा, त्यो कन्ट्याक्ट नम्बर पनि तपाईँले एकचोटि ब्याक गरेर हेर्न सक्नुहुनेछ। तपाईँले अलिकति ख्याल गर्नु भएन भने त्यसलाई स्क्रिनसट लिनुहोस् अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यो कोरिडोर कार्यालय कन्ट्याक्ट गरेर सहज हुनेछ। अब तपाईँले फर्म भरिसक्नुभयो। फर्म भरिसकेपछि यसमा लिखितमा त क्वेसन यो कुनै पनि जुन हाम्रो यो रिट प्रोजेक्ट ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजनाबाट सायद लिखितमा त त्यस्तो क्वेसनहरू यो परियोजना अन्तर्गत नआउला, तर चाहिँ के हुनेछ त भन्दाखेरि मौखिकको लागि हो भने यो त पुरै अध्ययन गर्नुपर्ने हुन्छ, त्यसको लागि त हामीले बाहिर पनि हेर्न सक्छौँ। यसको डिटेल जानकारीहरू हेर्नको लागि म तपाईँले एउटा अर्को पनि देखाउन गएँ। यसको तपाईँले चाहिँ त्यो कुनै पनि नयाँ अपडेट, कुनै पनि नयाँ जानकारीको लागि त तपाईँले यो वेबसाइटलाई ओपन गर्ने बित्तिकै तथा तल सूचना तथा समाचारमा नयाँ अपडेट आइहाल्नेछ। तपाईँले समस्याको कुरा रहेन साथीहरू, मैले अघि पनि भने। अब हाम्रो जस्तो मानौँ लिखित परीक्षाको नयाँ आयो भने योभन्दा टपमा आउनेछ, योभन्दा यसैमा आउनेछ सूचना तथा समाचारको, योभन्दा पछि यहाँ आउनेछ, यसलाई अपडेट गरिराख्नु होला। अब त्यसपछि गएर तपाईँको चाहिँ वेबसाइटको नेम त बाहिर मैले अघि नै भने rit.moald.gov.np रहेको छ। अब तपाईँले यसको बारेमा पनि अध्ययन गर्न चाहनुहुन्छ भने के गर्नु होला भन्दाखेरि एउटा यो बुकलेट डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ देख्न सक्नुहुनेछ। मैले यसलाई अलिकति मुख्य प्रकाशनहरू भनेको छ। यो प्रकाशनहरू चाहिँ मजाले डाउनलोड हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ थुप्रै बुकलेटहरू छन् उसले प्रकाशन गरेको। यो कुनै पनि बुकलेटहरू तपाईँले अध्ययन गर्न सक्नुहुनेछ, समस्याको कुरा रहेन। यो मैले जस्तै मानव तपाईँले चाहिँ डाउनलोड गर्नको लागि के गर्नु होला भन्दाखेरि यहाँनिर दिएको छ यो बुकलेट, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको संक्षिप्त जानकारी भन्ने बुकलेट छ। यो बुकलेट यता गयो, मैले यसलाई यता ल्याएर पुनः मैले यसैमा तपाईँले यसैमा क्लिक गरिदिनु होला। सबैभन्दा पहिला के गर्नु होला भन्दाखेरि यो बुकलेटहरू हो, यसले चाहिँ जे जति प्रकाशन गरेको छ सम्पूर्ण मुख्य प्रकाशनहरूको बुकलेट यता दिएको छ। यो बुकलेटहरू सुरुबाट अन्तिमसम्म क्रमशः रहेका छन्। यो बुकलेटहरू चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि त्यसैमा क्लिक गर्नुभयो भने यसरी डाउनलोड भन्ने अप्सन आउनेछ। जुन तपाईँले बुकलेट चाहियो त्यो त्यसै बुकलेटमा क्लिक गर्नु होला। अब यसलाई मैले डाउनलोड गरेँ, डाउनलोड भइसकेपछि अब यो ओपन हुनेछ। हामीले यो बुकलेट यसरी एकचोटि पिडिएफद्वारा ओपन गरेँ। अब तपाईँले यो बुकलेटलाई अध्ययन गर्न सक्नुहुनेछ मजाले आफ्नो मोबाइलमा। जे होस् यो चाहिँ लिखितमा भन्दा पनि अलि मौखिकमा अलि इम्पोर्टेन्ट रहन जान सक्छ मेरो मान्यता अनुसार, मेरो सोचाइ अनुसार। तर लिखितमा चाहिँ उसले जुन सिलेबस तोकेको छ त्यो सिलेबस अनुसार हुनेछ। यो तरिकामा तपाईँले चाहिँ यसको विस्तृत जे होस् जानकारी के कति ठाउँमा लागू छ, कस्तो छ, जे होस् हुन्छ नि त। अब यहाँ कोरिडर कार्यालय पुनः पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आर्थिक कोरिडर कार्यालयको कन्ट्याक्ट नम्बर सहित कुन कुन ठाउँमा छन्, हाम्रो चाहिँ चारवटा कोरिडर कार्यालय रहेका छन्। पाखरीबास धनकुटाको कन्ट्याक्ट नम्बर तपाईँको चाहिँ भोलि एक्जाम हुने भनेको यति कोरिडर कार्यालयमा मात्रै हो, देख्न सक्नुहुनेछ। यसलाई पनि स्क्रिनसट गर्न सक्नुहुनेछ। आर्थिक कोरिडर कार्यालय पाखरीबास धनकुटा, बर्दिवास महोत्तरी र बुटोल रूपन्देही र कार्यालय डडेलधुरा, यो कन्ट्याक्ट नम्बर सहित छ। यसलाई मजाले स्क्रिनसट लिनुहोस्। त्यसपछि गएर अलिकति मैले माथि पनि पुनः देखाउन चाहेँ। ल अब सहज भयो। यसलाई मजाले स्क्रिनसट गरेर तपाईँले मजाले जुन फर्म भर्न चाहन खोज्दै हुनुहुन्छ र भोलि यसै ठाउँमा एक्जाम हुनेछ, यो तरिकामा काममा ख्याल गर्नुहोला र यो बुकलेट यसरी डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। अलिकति जानकारीको लागि यो सहज हुनेछ, मैले त्यो कुरा बताउन चाहेँ। अब तपाईँले चाहिँ कुनै पनि नयाँ अपडेटहरूको लागि त यसैमा आउनुभयो भने देखिहाल्नेछ, समस्याको कुरा रहेन। आजको यसै भिडियोमा रहेर हामीले नायब प्राविधिक सहायक पदपूर्ति सम्बन्धी डिटेल कुराकानीहरू त सम्पूर्ण कुराकानी गऱ्यौँ। जुन हाम्रो रिट प्रोजेक्टको बारेमा जुन चाहिँ बुकलेटहरू के कति रहेका छन्, यसको विस्तृत सूचना चाहिँ कहाँ छ, यसका कोरिडर कार्यालयहरू कता रहेका छन्, कन्फ्युजनको कुरा तपाईँले भोलि एक्जाम कहाँ दिनुहुनेछ, तपाईँको चाहिँ कति ठाउँमा एक्जाम हुनेछ, कसरी हामीले एप्लाई गर्नेछौँ, फर्म दरखास्त फारम कसरी डाउनलोड गर्ने, ब्याङ्क भाउचर कसरी भर्ने, त्यसपछि गएर तपाईँको चाहिँ कृषि पशुको पाठ्यक्रमदेखि लगेर हाम्रो सेलेक्सन प्रक्रिया यानि कि सेलेक्सन कार्यविधि 2078 पनि हामीले सम्पूर्ण डाउनलोड गरेर के कस्तो छ तपाईँले स्वयं अध्ययन पनि गर्न सक्नुहुनेछ। र मैले डाउनलोड गर्ने प्रक्रिया त A to Z सिकाइसकेको छु। लाग्छ तपाईँलाई यो सम्पूर्ण प्रक्रियाहरू त बुझ्नुभयो होला। अझै पनि बुझ्नु भएन भने एकचोटि पुनः भिडियोलाई स्किप गरेर यानि कि ब्याक गरेर पनि हेर्न सक्नुहुनेछ। र अझै पनि कुनै समस्या रह्यो भने यसै भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोस्, मैले तपाईँको समस्याको समाधान गरिहाल्नेछु। र अर्को समस्या समाधानको विषयको पाटो के रहनेछ त भन्दाखेरि मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिनेछु। मलाई इन्स्टाग्राममा फलो गर्नुहोस् र फेसबुकमा एड गरेर पनि तपाईँको समस्या के हो त त्यो समस्या मलाई मेसेज मार्फत पठाउनुहोस्, तपाईँको समस्याको समाधान भइहाल्नेछ। यो जुन रेड प्रोजेक्टले खुलाएको समथिङ हाम्रो कृषि र पशुपन्छी गरेर 40-50 जनाको उसले माग गरेको छ, यसमा सम्पूर्णले एप्लाई गरेर लाग्छ। तपाईँ सम्पूर्णको मजाले यसमा सिलेक्सन हुनुहुनेछ र आफ्नो चाहिँ एक किसिमको जुन जब यानि कि त्यो पनि एचिभ गर्न सक्नुहुनेछ भन्ने ठुलो आशा लगी आजको यो भिडियो अन्त्य गर्न चाहन्छु। र छुटिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ। साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू। नमस्कार।